Okay, let's go.
Hello नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरी लोकल केटीको आजको भिडियोमा। सो साथीहरू, कति बज्यो?
खै hello.
Hello wifey, how are you?
Good.
Good. ल साथीहरू, आज विशेष गरी चाहिँ
छोरीको।
तपाईँहरू सन्चो आरामै हुनुहुन्छ होला, हामी पनि सन्चो आरामै छौँ होइन। सो आज विशेष गरी चाहिँ मेरो छोरीको चाहिँ एसईई सकियो। सो हामी अलिकति यहाँ होइन सानो सेलिब्रेसन चाहिँ गर्दैछौँ, थुक्पा खाने भने फेरि आज होइन। सो हामी चाहिँ यहाँ थुक्पाको लागि चाहिँ अलिकति जोड्दैछौँ। थुक्पा नि चट्ट पाक्दैछ साथीहरू। थुक्पालाई पनि यसलाई प्राथमिकतामा पारेर साथसाथै आज यो रोस्ट छोरोले खाने चाहिँ अलिकति जमर्को गऱ्यो। मेरो छोरो फेरि यहाँ के आँट्यो यो
Diamond painting.
diamond painting.
Yes.
Okay, this was a diamond painting. How much that you earn while doing diamond painting नि अब
I don't know.
ल। So what were you doing today at night? Shall we have something?
Sleeping.
Sleeping. ल, she is busy. म जोड्दैछु, बुढी जोड्दैछ। सो हामी चाहिँ आजलाई चाहिँ यहाँ अलिकति अदुवा लसुनको पाटो हो बाबु।
अनुष्काको डिमान्डमा के गर्ने, बनाइदिनै पर्यो।
विशेष गरी चाहिँ छोरोको डिमान्डमा चाहिँ हामीले अलिकति कोसिस गर्दैछौँ होइन, अलिकति happiness, how to brought happiness भनेर चाहिँ हामी काम गर्दैछौँ साथीहरू। सो बच्चाहरूको लागि पनि अलिकति ह्याप्पिनेसमा काम गर्नुपर्छ भन्ने चाहिँ हो, किनकि
एउटा निकाल्नु त एउटै।
बाहिर बाहिर पनि अब त्यही त हो, हामीलाई अलिकति कतै केही गरिहाल्यौँ भने पनि मोर एक्सपेन्सिभ नै हुन्छ। सो मैले अहिले चाहिँ हतपत चाहिँ त्यस्तो प्र्याक्टिस चाहिँ गर्दिनँ कि, किनकि अब किन म आफै सर्टेन जोनमा भएको कारणले गर्दा। सो मैले अलिकति त्यो कस्टली इभेन्टहरू चाहिँ पाएको छैन भनेर
नो। अझै सेतो छ क्या।
डक्टरले पाएको छैन भने यहाँ फेरि
फेरि यस्तो हुन्छ कि खाने बेलामा पच्याक पच्याक हुन्छ क्या, त्यही भएर।
पाक्दैछ अरे साथीहरू। ल पाकेपछि भन नि त है। यसलाई हामीले अलिकति कुकिङमै छोडिदियौँ साथीहरू। तयार गर्दैछु बुढीले, म कटिङ गर्दैछु। फेरि भेटौँला के के हुन्छ साथीहरू। ल यसलाई चाहिँ मैले ट्याक्क साथीहरू एकदमै हल्का म्यारिनेट चाहिँ गरेको छु, किन यसलाई चाहिँ अलिकति हाफ कुक चाहिँ गरेको हो होइन। सो अरू ल्याउ त के के हो र, के के हाल्ने अरू? अब खासै के तेल, अलिकति तेल हाल।
अरू तेल अनि पाउडर त्यो खुर्सानी राखेँ,
कुन पाउडर हो? राख। ल
बेसार पनि राखेँ।
सबै राख
यो माथिबाट राखिदिने, माथिबाट राखिदिने,
नर्मल। होइन डोबाएर उस गरे नि हुन्छ कि माथिबाट राख।
एउटै हो।
ल हेर्नुहोस्, यो हाम्रो बनाइ चाहिँ हो होइन, यो प्रकारले।
अन्डा होइन,
अन्डा एउटा हाल्नुपर्छ। ल अन्डा ल्याउ नि त एउटा।
अन्डा सेतो मात्रै हो, मलाई आउँदैन नि त।
अलिकति टक्क बनाऊ, टक्क काट, म सिकाउँछु। त्यहाँबाट हल्का चिर। ल यो हो नि त तरिका त। श्रीमतीले ल भयो भयो, कति आयो पुग्ला। ल भयो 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 बाबु, ल
रातो होइन,
होइन होइन
रातो नै राखे जस्तो मान्थ्यो त,
रातो खासै राखिन्न। ल भयो भयो, धेरै उस नगर। ल साथीहरू, हामीले यसलाई चाहिँ हल्का म्यारिनेट चाहिँ गऱ्यौँ होइन, सबै कुराहरू मिसाएर अलिकति। ल त्यो अलिकति हाल्नु त्यो कर्नफ्लावर
पुगेन।
पुग्छ होला कि पुग्न त भयो भने अलिअलि हाल न। यसो माथिबाट अब फर्काएँ मैले। हाम्रो यो होममेड अलिकति चाहिँ टिपिकलै हुन्छ, होइन। खासै त्यो झेक्लो झाक्लो बनाएर त बनाइन्न होइन। सो यसलाई चाहिँ कसरी हुन्छ अलिक टिपिकल, मोस्ट टिपिकलै बनाउने प्रयास गरिन्छ क्या। यो पनि युट्युबमा हेर्दै सिकेको कसरी बनाउने भनेर है। सो होइन अलिकति ठिक छ।
सबै पुग्यो। तपाईँले धुलो मसला हाल्ने?
धुलो हाल्ने होइन, मसला केही पनि हाल्ने होइन, हाल्नुहुन्न कि
हाल्छु नि। कसले हाल्नुहुन्न भने?
मैले यति हालेर चट्ट अचार बनाएर पिरो अनि खानुपर्छ। ल है साथीहरू, हेर्नुहोस् कस्तो भएछ होइन, दामी भयो होला नि साथीहरू।
कस्तो अचार? होइन,
ल है साथीहरू, तेल पनि तात्दैछ।
धुनु पऱ्यो नि एकचोटि त।
सो अलिकति धो नि त। ल नुडल्स पनि तयार भइसक्यो अरे होइन हाम्रो।
भएछ।
यसरी पाक्छ मजाले। ल त्यो गरेर पाएको छ।
ए, पाएको छ नि।
ल गुड। र साथीहरू यहाँ तेल सेल मैले तयार गरिसकेँ। सो बिस्तारै चाहिँ हामी तेल तातिन्छ अनि रोस्टतर्फ चाहिँ हामी रोस्टर। फाइनली साथीहरू म यहाँ अलिकति काउली र गाजरलाई पनि अलिकति मैले चाहिँ यहाँ स्थान दिइसकेँ फ्राइडको लागि होइन। यहाँ छ श्रीमती भाँडा क्लिन गर्दैछु। हामी अलिकति व्यस्तै छौँ साथीहरू आजको दिन चाहिँ। तेल पनि लगभग तातिएको अवस्था छ साथीहरू है। यसलाई चाहिँ ट्याक्क लगाएर चाहिँ एक ठो यतिको भएपछि त भयो कमसेकम चाहिँ यतिको भएपछि धेरै चाहिँ होइन, स्वास्थ्यमा लागि भनेर श्रीमतीले दुई दुई पिस गर्ने भन्ने कुरा आयो। ल दुई दुई पिस गरौँ होइन। दुई दुई पिस गर्दाखेरि फाइन निस्किन्छ कि, अलिकति फाइन निस्किन्छ भनेर दुई दुई पिसले चाहिँ, किनकि अब यो जति बनाए पनि नजानिने पाटो यो रोस्ट, कति बेला ठिक भयो कति बेला बेठिक भयो थाहै नहुने कि होइन, त्यो भएर हाम्रो यो पनि लगभग उम्लिसक्यो साथीहरू। यसलाई पनि ठ्याक्क हेर्दैछ के अरे
तेल तेल निकाल्छ, धेरै हालेको रहेछ नि त।
होइन, त्यतिको त हाल्नु पऱ्यो, डुबेकै छैन अझ।
यो धोइदिने हो, यो राख्नु पर्दैन।
त्यो धोइदेऊ न अलिकति, त्यो पनि धोइदेऊ, चट्ट ग्रिनरी बनाएर ठ्याक्क लिनुपर्ने हुन्छ साथीहरू। आज साथीहरू फाइनल्ली ठिकै ठिकै भएछ है। यतिकोमा ट्याक्क पानी हालेर एकदम सिम्पल टाइपले चाहिँ गर्नु पऱ्यो कि श्रीमती बनाउँदैछ सबैभन्दा त्यसरी किन के भयो, मिलेन ल है साथीहरू। पानी
मिलेन।
मिलेछ, चलाउन त मिलेछ नि, फेरि त्यो डढ्यो भने त थाहा हुन्छ। साथीहरू होममेड सुप चाहिँ ट्याक्क बनाउनु पऱ्यो। सुप पनि कस्तो भने एकदमै टिपिकल टाइपले बनाउँदाखेरि चाहिँ धेरै मसलाले भन्दा नि यो टाइपले चाहिँ बनायो भने तपाईँहरूले पनि ट्राई। अजिनामोटो होइन त्यो के हो त्यो हामीले हालेको अजिनामोटो, अजिनामोटो चाहिँ अलिकति हाल्नु होला।
अँ,
प्याज लसुन अदुवा, प्याज लसुन अदुवा ट्याक्क भइहाल्यो। त्यतिले उमालिदियो भने अनि दामी बन्छ कि। ल यो पनि पक्का रोस्ट जस्तो देखेको छ बल्ल। फाइनली साथीहरू यो तयार भइसक्यो। चट्ट श्रीमतीले चाहिँ निकाल्दै हुनुहुन्छ। होममेड पनि कस्तो दामी भएको होइन त, बनाएपछि त दामी हुन्छ त। यसलाई चाहिँ हामीले चाहिँ हल्का चाहिँ त्यो मिडियम पकायौँ होइन, अनि त्यसलाई चाहिँ उमालेर चाहिँ मिडियम कुक गरेर अनि बल्ल रोस्ट गरेको। यो चाहिँ अझै दामी निस्किएको। अरू बेला त हामीले सिधै गरिदिन्छ नि त होइन। सो अरू बेला सिधै गर्दाखेरि चाहिँ अलिकति हिनामिना भयो जस्तो देखियो। सो that अहिले चाहिँ अलिकति मिडियम कुक गरेर हुन्छ ल राख, मिडियम हुन्छ।
यो राखिदिउँ। एउटा हातै राख्नु पर्ला।
चट्ट सबैतिर चाहिँ उस गरेर श्रीमती is
On fire.
On fire, fire भन्छ त्यसलाई। जे भए पनि तिमी जुटिरहेछौ भन्न खोजेको। अर्दाङ्गिनीको तरिकै मिठो छ। म्यारिनेटको मसलाहरू चाहिँ भर्दैछ अझ।
माल भरेर अझ दामी बनाउँदैछ श्रीमतीले। यसलाई चाहिँ मान्छे खसेर ल भयो अब है। ल काट्यो।
यो किन नकाटेको त?
ठिकै छ, के हो एउटा अन्त उस गर्ने भए चाहिँ नकाटेको कि, त्यसलाई मिट कुक गर्ने भने चाहिँ नकाटेको मैले खास। सुरुमा त म डाइरेक्ट त्यसरी बनाउँछु भन्ने भएको थियो, तर चाहिँ अनि त्यसो गर्ने भए चाहिँ किन काट्नु पऱ्यो भनेर। साथीहरू फाइनली हाम्रो होममेड थुक्पा चाहिँ यसरी चाहिँ रेडी भएको अवस्था चाहिँ छ। तपाईँहरूले पनि घरमै चट्ट लाएर चाहिँ खासै उस हुन्न होइन,
सुप हालेको।
खासै गाह्रो चाहिँ छैन है साथीहरू, चट्ट लाएर चाहिँ साधारण रूपले चाहिँ।
यो चाहिँ पिरो अचार हैन। नुडल्स चाहिँ भित्र छ, बाहिर चाहिँ सागपातहरू।
सागपातहरू चाहिँ बाहिर। ल।
त्यहाँनिर
हाम्रो फेरि यहाँ अर्को साथी चाहिँ यहाँ छ। सो पनि एउटा लाइफको चाहिँ एउटा साइकल सक्यो होइन।
फर्स्ट गेट सक्यो। मिठो छ।
सबैलाई त्यही हो, आफ्नो बच्चाहरू चाहिँ होइन त्यो अनुसारले चाहिँ ग्रोन अप भयो पत्तै हुन्न। सानो थियो एसएलसी सक्यो, अब एसएलसी सकेपछि ग्रोन अप भयो भन्ने हेक्का पनि हुन्छ। मसँग त खासै एक्सपिरियन्स छैन, त्यो भएर मलाई चाहिँ सेलिब्रेट गर्नु मन लाग्छ यस्तो मोमेन्टहरू चाहिँ। आफूले कतिपय कुराहरू मिस गऱ्यो नि त पास्टमा, आफ्नो बच्चाहरूसँग चाहिँ अनि यो मोमेन्ट चाहिँ सेयर गरेर होइन ह्याप्पी मोमेन्ट क्रिएट गऱ्यो भने चाहिँ अझ
हाम्रो पालामा त कस्तो हुन्थेन त
कस्तो हुन्छ तिम्रो?
सेलिब्रेट गर्ने होस्टेल बसेको, होस्टेल बसेर घर आएको त नि, झोलासोला बोकेर, बेड बिस्तारा बोकेर होइन। किताब त किताब मात्रै एक बोरा भएको थियो कि टेनको। हामीले पनि त्यस्तै त हो नि, कति थियो
तिम्रो नि एक बोरा भएको छ र?
भयो नि।
अचार नि पिरो बनाएको छ।
धेरै पिरो नखानु। तर यो थुक्पा चाहिँ मोटो ठिक हुँदो रहेछ क्या है, स्वाद पनि आउने है। त्यो अस्ति ल्याएको मसिनो थुक्पा त कस्तो है, टुक्रेर त्यो खाएको खाएको
घरको मिठो हुन्छ।
बाहिर भन्दा राम्रो स्वाद भयो।
यो मिठो भयो त आज।
खासै केही मसला राखिएन होइन, अदुवा लसुन नुन हल्का खुर्सानी।
अहिले त एसएलसी सकेको है, रमाइलो गर्न हिँडिसक्यो कोही।
साथीहरू कहाँ गएको? सिक्लेस गएको भनेको अर्जुन को?
गाउँ गएको टिकट काटिसक्नु भएको छ।
कोही गाउँ जान्छन्, कोही घुम्न जान्छन्। अनुष्का चाहिँ कहाँ जाने?
अनुष्का भोलि मामा घर भात खान जान्छ। भोलिको लन्चको लागि चाहिँ इन्भिटेसन छ होइन मामा घरबाट। धन अङ्कलको किम्ची मिस भयो होइन, किम्ची मिस भयो भनेर। दामी भएको साथीहरू खानेकुरा चाहिँ।
उस खेल्नुपर्छ, खेल्नुपर्छ क्या। आजकल त्यो किड्सको च्यालेन्ज आएको छ त,
के चाहिँ?
यस्तो घोप्ला उस के त्यहाँभित्र कुकिजहरू के राख्ने होइन, खानेकुराहरू के राख्ने, अनि बिचमा बच्चाहरू अनि साइड साइडमा आमा बाउ के, अनि यसरी खोल्ने बेलामा अनि एउटाकोमा हुन्छ, एउटामा दुइटा हुन्छ, एउटाकोमा हुन्न होइन।
अँ अँ, अर्कोमा
अनि त्यो बच्चाले चाहिँ दिन्छ कि दिँदैन, आफ्नो प्यारेन्ट्सलाई सेयर गर्छ कि गर्दैन भन्ने कुरो के हो त्यो कि हाम्रो नि गर्नुपर्छ कि क्या।
नगर्दै झैँ के फेरि।
आफू पनि नखाएन, पहिले ल्याएर दिन्छ त्यसले त।
कसले?
छोराले चक्लेट सक्लेट।
चक्लेट।
केही कुरा। हाम्रो आजको सेलिब्रेसनको मुकबाङ चाहिँ राम्रो छ साथीहरू। हामी घरै बसेर खासै अब बाहिर कतै गएर यताउति गर्न पनि सकिन्थ्यो, तर अब
आज केएफसी घरमै भयो।
घरको इन्भाइरोमेन्ट राम्रो, बाहिर खायो भने यही खाने हो। तर अलिकति टाइम दिएर दुःख गऱ्यो भने घरमै बन्छ, जान पनि पर्छ बाहिर पनि, त्यस्तो होइन।
तर हामीले आज धेरै खायो भन्नु न।
आज ह्याप्पी डे नै हो क्या त्यो भएर। कति वर्ष भयो बिहान उठेर कपाल कोरिदिएर
दाँतै अड्क्यो,
खाना बनाएर।
दाँतमै अड्क्यो। कति वर्ष भयो अरे? बिहान बिहान कोर्न लगाएको त 10 भयो है। 9 क्लाससम्म जति नै हामी खाना खान आउँथ्यो है।
8बाट।
खाना पुर्याउने। यो 10 क्लासमा हो क्या, के अरे, खाना पुर्याउनु सुरु गरेको। अन्त धेरै नै थियो नि।
हेर्नु थियो।
कहिले तपाईँले, कहिले मैले। सक्यो। 11मा त सबै आफै पढ्ने हो नि, होइन? डे बोर्डिङ पनि हुन्न।
हुन्छ।
हुन्छ।
खै, भयो जस्तो मान्थ्यो।
कस्तो हुन्न?
खै, हामी त पढ्ने क्या।
11को जाँच दिएन र तिमीले?
जाँच दिए पनि कहाँ, डे बोर्डिङ त्यस्तो कहाँ पढ्यो?
ए।
पढ्ने नि।
त्यस्तो त नपढ्ला होइन? डे बोर्डिङ आउँछ र अहिले दाइ दिदीहरू?
आउँदैन क्या। बिहान मर्निङ क्लास हो।
खै, बेलुकी बेलुकी जानुहुन्छ क्या।
हो, ट्युसन पढ्ने इच्छुकहरूलाई हो नि त।
बेलुका क्लास सकेर पढ्नुहुन्छ होला क्या?
ए अँ, ट्युसन त हुन्छ साँच्चै।
त्यो क्या, इच्छुकहरूलाई क्या, पढ्न इच्छा लाग्नेहरूलाई।
12लाई होला नि त्यो नि।
12लाई, 11लाई चाहिँ होइन।
ब्यागहरू लाग्यो होला। त्यो त राख्ने विशेष छ।
त्यस्तै त्यस्तै ओकेजन बनाएर यसरी घरमा सेलिब्रेसन गर्नु पनि एक प्रकारको छुट्टै रमाइलो हुन्छ। अब टाइम टु टाइम गरिरहेको हुन्छ। खासै बाहिर गएर खाने, यताउति रेस्टुरेन्ट जाने अलिक सिस्टम छैन मेरो घर। जे छ घरमै बरु सी फुड ल्याएर हुन्छ कि के गर्ने हुन्छ, होइन?
अस्ति सी फुड हेर्नु गएको हल्दन चोकमा, हल्दन चोकमा क्या, ड्याडी मसँग यसो घुम्न गएको। अनि एउटा प्रन लाग्यो, सानो सानो क्या त्यत्रो, एउटालाई 100 रुपिस भनेको तर्सेर फर्क्यो।
फेरि आइसक्यो बेटा। अनि त्यो तपाईँको समुद्रबाट आएको हो?
धेरै खाने भनेको सानो पिस थियो क्या। तर कस्तो है, फ्राई गरेर कति महँगो क्या है एउटाको
तर यो अलिकति हाफ पकाएर गरेको यो मिठो हुँदो रहेछ यसरी है। डढ्छ नि त।
त्यस्तो गर्नुपर्छ क्या।
के गर्छ खुट्टामा?
सरी। धेरै खा। तिमीले झन् स्कुलमा नि खाएको होइन?
बिहानको कुरा।
बिहानको कुरो भयो भने। खान त खाएको नि।
So how was the taste?
दामी।
In 10 number, how many number that you want to give?
10.
10 in this sticks. Thank you. Wifey, you are also Part of this disc that you helped me to create on. So how many number that you want?
यो रोस्टमा चाहिँ
Would you like to categorize? Okay, no worries.
10मा 10 दिउँ, योमा चाहिँ 9मा 10 भयो।
9मा 10 झन् अझ यस्तो इन्ग्रिडियन्ट्सहरू मिसाएर
होइन होइन, 10मा 9,
9मा 10, 10मा 9।
10मा 9 त नि बुझेँ।
नुन अलिकति कम भएर।
है तेरि नुन साल्ट आयो त पछि। So you wanna say something? Finally you completed your SC. So you wanna say something to your
अझ
केही नै।
colleagues? You don't have any plan at all, होइन?
No,
So school is going to create some activities, होइन? So you guys are going to participate in that activities as well, है? So अरू केही बनाएको छैन, होइन? So school suggest you to not to join others courses, extra courses. Why they are suggesting that?
it's not useful.
It's not useful. त्यही हो साथीहरू,
त्यही सेम कोर्स मात्र पढ्ने त हो। एक वर्षसम्म पढेको कोर्स फेरि पढ्ने त हो नि।
त्यही भएर होइन। ल wifey, do you have anything?
अरू त्यस्तै हो,
खुसी छौ छोरीको? अब त्यो पनि तिमीले बिहान बिहान उठेर अब दुःख गर्नु पर्ने होइन, त्यो चाहिँ भयो। अरू
त्यस्तोलाई नि के दुःख त के दुःख भन्ने हो र,
कहिलेकाहीँ त फेरि होइन निस्किरहेको हुन्छ नि त फेरि।
ठिकै छ।
ल साथीहरू, जे जस्तो भए पनि होइन, आजको यो क्षण चाहिँ हामीले बितायौँ। तिमी बस्ने होला नि त्यहाँ अब। ल साथीहरू, जे जस्तो भए पनि होइन, आजको यो एससीसम्मको क्षण चाहिँ एकदमै उकाली ओह्राली होइन, पक्कै पनि त्यहाँ आफ्नै किसिमको एउटा अनुभवहरू, मिठासहरू छ। सो कम्प्लिटली हामीले त्यो एक्सपिरियन्स चाहिँ गऱ्यौँ होइन। कतिपय भिडियोमा भनेर सम्भव पनि हुँदैन। सो तपाईँहरूको बच्चाहरूले पनि एससी कम्प्लिटेड गर्दाखेरि त्यो रिकल हुन्छ होला त्यो पास्टहरू होइन। कतिपय हुन्छ नि त, कतिपय आफ्नो टाइम नभ्याएको कुराहरू होइन, बुढीलाई मात्र प्रेसर परेको कुराहरू, कहिले चाहिँ दुइटै हुन्छ नि त, बिरामी भएको अवस्था, छोरी आफैले चाहिँ कन्डक्ट गरेर स्कुल होइन रिच गर्ने कुराहरू, यावत कुराहरू होइन, सबैसँग फाइट गर्दै चिचल्दै। So Anushka also completed SC finally होइन, कङ्ग्रेचुलेसन्स होइन। अनि thank you सबै यो हाम्रो युट्युबर फ्यामिलिजहरूलाई नै। तिमीलाई धेरैले विस गर्नुभएको थियो एक्जामिनेसनको होइन। You wanna say thanks to all है।
Thank you everyone.
होपफुली अब के आउँछ, रिजल्ट डजन्ट म्याटर होइन, जति चाहिँ ग्रेड आए पनि। So she completed that's all होइन। हामी कुनै प्रेसराइज गरेर यति आउनुपर्छ त्यो आउनुपर्छ, अनेस्टली त्यो चाहिँ होइन है। किनकि उनीहरू अहिलेको यो जुन किसिमको पाथमा छ त्यो पाथलाई अक्रस गर्नु नै ठुलो कुरा हाम्रो लागि। र यति भन्दै है साथीहरू, आजको यो भिडियो हामी इन्ड गर्न चाहन्छौँ। वरपर ख्याल गर्नुहोला, विशेष गरी तालो चुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि हरेक भिडियोमा लाइक चाहिँ ठोकिदिनु होला साथीहरू, तपाईँले छुटाउनु भइरहेको छ भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकल केटो बिदा हुन चाहन्छ।
बाबाई जुठो हातले बाबाई भयो आज।
जय नेपाल।